नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। डडेलधुराको अमरगढी खस्रे खानमा रात्रि बस दुर्घटना हुँदा 5 जनाको मृत्यु, 11 जना घाइते, केहीको अवस्था गम्भीर। तिथिका हिसाबले बिहिबार भए पनि कोजाग्रत पूर्णिमा आज मनाइँदै गाउँ गएका फर्किन थालेसँगै काठमाडौँमा बढ्यो चहल पहल। प्रहरीप्रति प्रत्येक नागरिकको आशा र भरोसा रहेको सरोकारवालाहरूको भनाई, दबाव र प्रभावबाट मुक्त भएर काम गर्न आग्रह। गाजामा मानवीय सहायताको पहुँच बढाउन इजरायललाई अमेरिकाको 30 दिने अल्टिमेटम, पहुँच नबढाए सैन्य सहायता कटौती गर्ने चेतावनी। र दक्षिण अमेरिकी विश्वकप छनौटमा अर्जेन्टिनाद्वारा बोलिभिया 6-0ले पराजित, मेस्सीले गरे ह्याट्रिक। अब खबरको सिलसिला प्रारम्भ गरौँ डडेलधुरामा रात्रि बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। डडेलधुरामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। घटनास्थलमा आज थप एकजनाको शव फेला परेसँगै मृतकको संख्या 5 पुगेको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार बैतडीको पुर्चौडी नगरपालिका 10 की 60 वर्षीय गोबडी महराको शव घटनास्थलबाट भेटिएको हो। पुर्चौडी 3 का 45 वर्षीय जयमती बोहरा, 2 दिनका नाबालक 22 वर्षीय सहदेव बोहरा र 21 वर्षीय कमला बोहराको पनि घटनास्थलमै मृत्यु भएको थियो। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पुर्चौडीका लागि छुटेको बस मंगलबार राति 12:30 बजे डडेलधुराको अमरगढीमा दुर्घटना भएको हो। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पुर्चौडीका लागि छुटेको पवनदूत यातायातको ना 8 ख 1078 नम्बरको बस अमरगढी नगरपालिका 7 खसरे खानमा दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका बस चालक वीरेन्द्र बोहरालाई थप उपचारको लागि धनगढी पठाइएको छ। अन्य घाइतेहरूको उपचार भइरहेको छ। आश्विन शुक्ल पक्ष चतुर्दशी र पूर्णिमामा आज परेकाले मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन हो। सूर्योदय कालमा चतुर्दशी र मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साँझमा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने कार्तिक 1 गते बिहिबार परेको छ। यसैले आज मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने अन्तिम दिन भएको जनाइएको छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजया दशमीका दिनदेखि टीका र जमरा लगाउने गरिन्छ। टाढा टाढा हुने आफन्तकोमा टीका थाप्न विजय दशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गरिन्छ। टीका र आशीर्वाद थाप्ने क्रम भने कोजाग्रत पूर्णिमामा अखिल बलि पूर्ति नभएसम्म निरन्तर चलिरहने शास्त्रीय व्यवस्था रहेको छ। यस वर्ष आज अखिल बलि पूर्ति र कोजाग्रत पूर्णिमा तथा कार्तिक 1 गते बिहिबार पूर्णिमा व्रत परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रोमा उल्लेख छ। कोजाग्रत पूर्णिमाका दिन राति जागराम बसी महालक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। दशैं मनाउन गाउँ गएका फर्किन थालेसँगै राजधानी काठमाडौँमा चहल पहल बढेको छ। नेपालीहरूको महान चाड बडा दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर गएकाहरू फर्कन थालेपछि काठमाडौँ भित्रने नाकामा भिड देखिएको हो। काठमाडौँको कलङ्की, थानकोट, भक्तपुरका नाकामा सवारी साधनको लामो लाइन छ। दशैंको नवमी र दशमीका दिन काठमाडौँ उपत्यकामा यातायात सुनसान जस्तै भए पनि बिस्तारै गाउँ गएकाहरू उपत्यका नै फर्किने क्रम बढेसँगै सडकमा चहल पहल बढेको छ। गाउँबाट फर्किएकाहरू सडकमा सामान र बालबालिकाहरूसहित उभिएको देख्न सकिन्छ। यो वर्षको दशैंको टीका आज कोजाग्रत पूर्णिमासम्म रहेको छ।
देशभर डेंगू संक्रमण तीव्र रूपमा फैलिरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो तथ्याङ्क अनुसार डेंगू संक्रमितको संख्या 19,579 पुगेको छ। डेंगू संक्रमणबाट हालसम्म 9 जनाले ज्यान गुमाइसकेका छन्। डेंगू संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेंगू संक्रमण सबैभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेंगू संक्रमणबाट हालसम्म 3103 जना प्रभावित बनेका छन्। यस्तै कास्कीमा 2847 जनामा डेंगू संक्रमण देखिएको छ। तनहुँमा 2107, पर्वतमा 1562, चितवनमा 971, ललितपुरमा 827, गोर्खामा 588, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। पोस्ट मनसुन सुरु हुँदा डेंगूको जोखिम बढ्ने सम्भावना हुन्छ। दशैं लगत्तै अस्पताल आउने डेंगूका बिरामी बढिरहेका छन्। समुदायमा डेंगू संक्रमण फैलिएको देखिन्छ। विक्रम सम्वत 2080 को पुस मसान्तसम्म देशभर झण्डै 52,000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएकोमा 20 जनाको मृत्यु भएको थियो। काभ्रेमा पनि डेंगू संक्रमण बढ्दो क्रममा देखिएको छ। पछिल्लो 24 घण्टामा 3 महिला र 3 पुरुषमा डेंगू संक्रमण पुष्टि भएको जनस्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। यो सँगै चालु आर्थिक वर्षको करिब 3 महिनामा संक्रमितको संख्या 262 पुगेको छ। साउन 1 गतेदेखि हालसम्म 134 पुरुष र 128 जना महिला संक्रमित भएका छन्। सबैभन्दा बढी डेंगू संक्रमण बनेपामा देखिएको बताइएको छ भने खानीखोला गाउँपालिकामा हालसम्म डेंगू संक्रमित फेला परेका छैनन्। बनेपा नगरपालिकामा 82 जना, पनौतीमा 50, धुलीखेलमा 44, भुम्लु गाउँपालिकामा 23, मण्डन देउपुर नगरपालिकामा 19, पाँचखलमा 18, नमोबुद्धमा 11, रोसी गाउँपालिकामा 9, बेथानचोकमा 3, तेमाल, महाभारत र चौरी देउराली गाउँपालिकामा एक एक जनामा डेंगू संक्रमण पुष्टि भएको छ। काभ्रेमा डेंगू संक्रमण बढ्दै गएपछि सरकारी स्तरबाटै अभियान सञ्चालन गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नेपाली सेनाको कालीजङ गण, सशस्त्र प्रहरी र जिल्ला जनस्वास्थ्य कार्यालयले संयुक्त रूपमा अभियान सञ्चालन गर्न लागि छ। धुलीखेल, बनेपा र पनौतीमा जिल्ला स्तरीय टोलीले संयुक्त रूपमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ भने अन्य पालिकामा प्रहरी चौकीसहित स्थानीय तहमार्फत सचेतना अभियान सञ्चालन हुनेछ। बाढी पहिरोका कारण क्षतिग्रस्त रहेको बीपी राजमार्गमा यातायात सञ्चालन भए पनि यात्रा जोखिमपूर्ण र कष्टकर नै रहेको छ। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण असोज 12 गते बिहानदेखि मध्य तथा पूर्वी तराईका जिल्ला जोड्ने छोटो राजमार्गका रूपमा रहेको बीपी राजमार्ग क्षतिग्रस्त भई यातायात आवागमन ठप्प भएको थियो। बाढी पहिरोका कारण अवरुद्ध राजमार्गमा यातायात सञ्चालन गर्न डिभिजन सडक कार्यालय भक्तपुरले काभ्रे पलाञ्चोकतर्फ चौकी डाँडा र सिन्धुलीतर्फ डिभिजन सडक कार्यालय जनकपुरको सहयोगमा नेपाल थोकतर्फबाट सडक डाइभर्सनको काम गरेको छ। दुवैतर्फबाट डाइभर्सनको काममा तीव्रता दिएसँगै गत शुक्रबारदेखि राजमार्गमा यातायात सञ्चालन भएको हो। सडक डाइभर्सन गरेर यातायात सञ्चालन गरिए पनि भ्याकुरे खोला र माम्ती खोलामा माथिबाट ढुङ्गा माटो आउने सम्भावना भएकाले सो क्षेत्रमा यातायात सञ्चालनमा समस्या भएकाले उक्त दुई स्थानमा हिउँ पाइप राख्नुपर्ने अवस्था छ। बाढी पहिरोका कारण बीपी राजमार्गको चौकी डाँडादेखि काभ्रे पलाञ्चोकको सीमा क्षेत्र बर्खे खोलासम्म 14 स्थानमा 8 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको कार्यालयले जनाएको छ। अहिले सामान्य रूपमा सडक सञ्चालनमा ल्याइए पनि अझै राम्रोसँग गाडी चलाउने बनाउन 10 दिन लाग्ने बताइएको छ। प्रहरी दबाव र प्रभावबाट मुक्त भएर काम गर्न सकेको खण्डमा जस्तोसुकै अपराध पनि नियन्त्रण गर्न सक्ने सरोकारवालाले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङले 69औं प्रहरी दिवसका अवसरमा गरेको कार्यक्रममा सहभागीहरूले दबाव र प्रभाव प्रहरीको समस्या रहेको बताएका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद सुवेदी र प्रहरी प्रमुख ऋषिराम कणेलले विपत्ति जुनसुकै बेला पनि आउन सक्ने भन्दै नियन्त्रणको लागि प्रहरी तयारीमा रहनुपर्ने बताए।
घटनाहरू हेर्दाखेरि पनि यो हो जस्तो लागेको छ, पुष्टि हुँदै गएको छ। बागलुङमा मात्रै होइन नि, बागलुङमा बरु पछिल्लो पटकको वर्षामा कम पानी पर्यो, बागलुङलाई अलिक कम पीडा दियो, माया गर्यो भनौँ, तर अन्य जिल्लामा त साँच्चै बागलुङभन्दा पनि विकट काठमाडौँ भयो कि जस्तो पनि देखियो। त्यसैले जुनसुकै बेला जुनसुकै स्थानमा ती खालका घटनाहरू बढ्ने सम्भावना भएको हुनाले हामी त्यसमा तयारी हालतमा राख्नको लागि वर्दीका प्रहरी, वर्दी बिनाका हामी नागरिकहरू पनि तयारी हालतमा रहने र सहकार्य गर्ने त्यो माहौल बनाउनु पर्ने देखिन्छ। विश्वले त्यो भनिरहेछ।
बागलुङमा पनि हामीले चाहिँ केही क्षति बेहोर्यौँ। यो अहिले पछिल्लो भन्दा पनि अघिल्लो मनसुनजन्य विपत्तिले केही क्षति बेहोर्यौँ। त्योभन्दा पहिला हामी आउँदा बित्तिकै सर प्रमुख जिल्ला अधिकारी सर आउँदा र म आएको केही समयपछि हामी सबैले भोगेको विशेष गरेर आगलागीले निकै क्षति बेहोर्यौँ। हामी यस्तो खुल्ला ठाउँमा पनि सास फेर्न उकुस मुकुस भएर म आफै व्यक्तिगत हिसाबले हरेक दिन एक्सर्साइज गर्ने मान्छे, म कोठाभित्र एक्सर्साइज गर्न बाध्य भएको थिएँ। भिजिबिलिटी त्यहीँ पारीको पर्वतको पुलदेखि नै बन्द भएको थियो। त्यस्तो अवस्था छ।
कार्यक्रममा सहभागीहरूले अपराधका नयाँ नयाँ घटना घट्दै गइरहेको सामाजिक सञ्जालको दुरुपयोग गरी साइबर अपराधका घटनाका उजुरी बढेको भन्दै चिन्ता समेत प्रकट गरेका थिए। सो क्रममा प्रहरी दिवसको अवसरमा आयोजित ब्याडमिन्टन, टेबल टेनिस र दौडमा उत्कृष्ट स्थान हासिल गर्नेलाई पुरस्कृत गरिएको थियो। साथै उत्कृष्ट कार्य गर्ने प्रहरी प्रमुख कणेल र ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुमन न्यौरेलाई पनि पुरस्कृत गरिएको थियो। 69औं प्रहरी दिवसको अवसरमा बर्दियामा आयोजित कार्यक्रममा सहभागीले प्रहरीको वर्दीप्रति प्रत्येक नागरिकको आशा र भरोसा रहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियामा आयोजित कार्यक्रममा सहभागीले प्रहरीको वर्दीमा हरेक नागरिकले सरकार देख्ने भएकाले प्रहरी पनि नागरिकलाई सरकारको अनुभूति हुने गरी शान्ति सुरक्षा लगायतका सेवा दिनुपर्ने बताएका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले प्रहरीले आन्दोलन, महामारी र विपदका साथै शान्ति मिसनमा प्रहरीको भूमिका उल्लेखनीय रहेको बताए।
नेपाल प्रहरीले शान्ति सुरक्षाको नियमित काम बाहेक हामीलाई थाहा नै छ, देशमा व्यवस्था परिवर्तनमा भएका कैयौं आन्दोलनहरूमा, कैयौं महामारी सङ्कट र विपदमा, त्यसैगरी अन्तर्राष्ट्रिय हिसाबले शान्ति मिसनमा पुर्याएको भूमिका हामी सबैलाई जग जाहेरै छ। र प्रहरी शान्ति सुरक्षाका हिसाबले राज्यको अग्रपन्क्तिमा बसेर काम गर्ने सुरक्षा प्रदायक संगठन पनि हो।
69औं प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा अमर प्रहरीहरूप्रति पुष्पगुच्छासहित श्रद्धा व्यक्त गरिनुका साथै विभिन्न खेलकुद तथा विभिन्न विधामा विजयी भएका प्रहरीहरूलाई पुरस्कृत समेत गरिएको छ। प्रहरी दिवसकै कार्यक्रममा हिन्दू तथा मुस्लिम धर्मगुरुहरूबाट संयुक्त रूपमा स्वस्ति वाचन पाठ समेत गरिएको थियो। प्रहरी बिनाको समाज परिकल्पना गर्न नसकिने तनहुँको दमौलीमा आयोजित कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। 69औं प्रहरी दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय तनहुँले आज आयोजना गरेको कार्यक्रमका वक्ताहरूले समाजमा शान्ति सुरक्षा कायम गर्न प्रहरीको महत्त्वपूर्ण भूमिका रहने चर्चा गरेका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले समाजमा हरेक क्रियाकलापमा प्रहरी जोडिने भएकाले प्रहरी बिनाको समाज कल्पना गर्न नसकिने बताए।
देश र देशवासीको सेवामा समर्पित रही हाम्रा हजारौं वीर सपुतहरूले, प्रहरी कर्मचारीहरूले आफ्नो जीवनको आहुति पनि दिएका छन् र यस सङ्गठनको श्रीवृद्धिका खातिर आफ्नो ज्यान अर्पण गर्दै देश र जनताको सेवामा अहोरात्र तल्लीन भएका छन्।
प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीले प्रहरी र नागरिकको सम्बन्ध नङ र मासुको रहेको बताउँदै शान्ति सुरक्षा कायम गर्न नागरिकको सहयोग महत्त्वपूर्ण हुने बताए।
यो लामो इतिहास बोकेको नेपालको एउटा सङ्गठन भएको कारणले गर्दा यसले विभिन्न आरोह अवरोह बेहोर्दै हालको अवस्थासम्म आइपुग्न सफल भएको छ र वास्तवमा हाम्रा ऐन कानुन र संविधानले जनताको जीवधन र स्वतन्त्रताको रक्षा गर्ने, कानुन कार्यान्वयन गर्ने, ल एन्ड अर्डर मेन्टेन गर्ने, अपराध नियन्त्रण गर्ने लगायतका जिम्मेवारी प्रहरीलाई सुम्पिएको अवस्था छ।
कार्यक्रममा सहभागीहरूले प्रहरीको ठूलो संरचना भए पनि आधुनिक रूपमा अझै प्रहरीलाई विकास गर्न नसकिएको बताए। स्रोत साधनमा कमजोर रहेको प्रहरी संगठनले सीमित स्रोत र साधनमा रहेर काम गर्नु परेको उनीहरूको भनाइ थियो। कार्यक्रममा शहीद प्रहरीका परिवार, उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारी, विभिन्न खेलकुद कार्यक्रमका विजेता प्रहरीलाई प्रमुख जिल्ला अधिकारी गौतमले सम्मान एवं पुरस्कृत गर्नुभएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अख्तियार प्राप्त निकायले पनि सोझै बैंक खाता रोक्का वा फुकुवा गर्न पाउने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक खाता रोक्का तथा फुकुवा सम्बन्धी विनियमावली 2081 को प्रथम संशोधनसहित संशोधित विनियमावली गरी यस्तो व्यवस्था गरेको जानकारी दिएको हो। संशोधित विनियमावली अनुसार खाता रोक्का वा फुकुवा सम्बन्धी प्रक्रियामा सम्बन्धित विशेष ऐनले तोकेको अधिकार प्रयोग गरी अख्तियार प्राप्त निकायले इजाजत पत्र प्राप्त संस्थामा गरेको पत्रचार बमोजिम सोझै खाता रोक्का वा फुकुवा गर्न आधा नपर्ने व्यवस्था गरिएको केन्द्रीय बैंकले जनाएको छ। पत्रचार बमोजिम कुनै खाता रोक्का वा फुकुवा भएमा सोको जानकारी इजाजत पत्र प्राप्त संस्थाले राष्ट्र बैंकलाई तत्काल उपलब्ध गराउनु पर्ने नियमावलीमा उल्लेख छ। अधिकार प्राप्त अधिकारीले इजाजत पत्र प्राप्त संस्थामा रहेको खाता रोक्का गर्न कानूनको व्यवस्था स्पष्ट उल्लेख गरी देहाय बमोजिमको बेहोरा खुलाई राष्ट्र बैंक समक्ष लिखित रूपमा अनुरोध गरेमा राष्ट्र बैंकले इजाजत पत्र प्राप्त संस्थालाई अविलम्ब खाता रोक्का गर्न निर्देशन दिने व्यवस्था रहेको छ। अल्पकालीन अवधिको लागि खाता रोक्कामा विनियमावलीले भूलवश वा कुनै कसुर गरी कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाको खातामा रकम जम्मा गरिएको भन्ने इजाजत पत्र प्राप्त संस्थालाई लिखित मौखिक जानकारी प्राप्त भएमा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले सोको यकिन गरी अल्पकालीन अवधिको लागि त्यस्तो खाता रोक्का गर्न सक्ने व्यवस्था गरेको हो। यसरी रोक्का राखेको खाता 48 घण्टाभन्दा बढी अवधिको लागि रोक्का राख्न परेमा राष्ट्र बैंक मार्फत पुनः रोक्का गराउनु पर्नेछ। त्यस्तै अख्तियार प्राप्त अधिकारीले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाको खाताको विवरण इजाजत प्राप्त संस्थालाई पत्रचार गरी सोझै माग गर्न सकिने व्यवस्था छ। त्यसैगरी प्रचलित कानुन बमोजिम सेफ डिपोजिट भल्ट लकर सोझै रोक्का गर्ने व्यवस्था भएमा अख्तियार प्राप्त अधिकारीले कुनै ग्राहकको इजाजत पत्र प्राप्त संस्थामा रहेको त्यस्तो सेफ डिपोजिट भल्ट लकर रोक्काको लागि इजाजत प्राप्त संस्थालाई सोझै पत्रचार गर्न सक्ने व्यवस्था गरिएको केन्द्रीय बैंकले जनाएको छ। आगामी कार्तिक महिनाका लागि बैंकहरूले मुद्दती निक्षेप ब्याजदर घटाएका छन्। कार्तिक महिनाका लागि पनि वाणिज्य बैंकहरूले निक्षेपमा दिने ब्याजदर घटाएका हुन्। गत वर्षदेखि लगातार घटिरहेको बैंकको ब्याजदर यो वर्षको कार्तिकसम्म आउँदा पनि घट्ने क्रम जारी रहेको हो। कर्जाको वृद्धि दर सामान्य रहेपछि धेरै बैंकहरूले लागत घटाउन निक्षेपको ब्याजदर केही भए पनि घटाएका हुन्। असोजको लागि वाणिज्य बैंकहरूले मुद्दती निक्षेपमा औसत 6.4% ब्याजदर दिइरहेकोमा यस्तो ब्याजदर घटेको छ। बैंकहरूले कार्तिकका लागि प्रस्ताव गरेको औसत ब्याजदर 6.14% छ। बैंकहरूले निकालेको सूची अनुसार कार्तिकमा औसत ब्याजदर व्यक्तिगततर्फ 0.18% घटेर औसत 6%मा झरेको छ। यस्तै संस्थागततर्फ औसत 0.21% घटेर औसत 4.97%मा झरेको छ। कार्तिक महिनाको लागि Everest Nepal bank, Kumari Nepal SBI, Global IME, Prabhu Machhapuchhre, NMB र नेपाल इन्भेस्टमेन्ट मेगाले ब्याजदर स्थिर राखेका छन्। कृषि विकास, राष्ट्रिय वाणिज्य, Laxmi Sunrise, Prime Citizens, Standard Chartered, Himalayan, Siddhartha, NIC Asia र नबिल बैंकले ब्याजदर घटाएका छन्। सानिमा बैंकको ब्याजदर सामान्य बढेको छ। सबैभन्दा धेरै ब्याजदर एनआइसी एसिया बैंकले दिने भएको छ। बैंकले 6.99% सम्म ब्याज दिने घोषणा गरेको छ। चाडपर्वको कारण कर्जा माग बढ्न सकेको छैन। बैंकहरूले साधारण बचतको ब्याजदर न्यूनतम 3% सम्म ब्याज दिँदै आएका छन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार भदौ मसान्तसम्म आइपुग्दा एक वर्षको अवधिमा निक्षेपको ब्याजदर 31%ले घटेको छ भने कर्जाको ब्याजदर 24%ले घटेको छ। 44औं विश्व खाद्य दिवस आज विश्वभर मनाइँदैछ। नेपालमा भने सरकारी तवरबाट असोज 21 गते नै यो दिवस मनाइसकिएको छ। अन्य खाद्य सुरक्षा र अधिकारका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाले आज मनाउँदैछन्। यो वर्ष सुखी जीवन र समुन्नत भविष्यका लागि खाद्य अधिकार भन्ने नारा तय गरिएको छ। विश्वव्यापी भोकमरी र कुपोषण विरुद्ध सचेतना जगाउने उद्देश्यले यो दिवस मनाइन्छ। दिवसको दिन खाद्य सुरक्षा र सबैको लागि पौष्टिक खानामा पहुँच सुनिश्चित गर्नमा जोड दिने गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्ष अक्टोबर 16मा विश्व खाद्य दिवस मनाइन्छ। पूर्वाधारविद किशोर थापाले सांसदहरूमा विपदको जोखिम कम हुने र भरपर्दो पूर्वाधार निर्माण गर्ने सोचको कमी रहेको बताएका छन्। थापाले मुलुकमा विभिन्न समयमा आउने विपत्ति जोखिम न्यूनीकरण र बलियो पूर्वाधार नभएका कारण पनि विपदबाट बढी क्षति हुने गरेको बताएका छन्। उनले सरकारले विगतमा पटक पटक भएका ठूला विपदबाट समेत पाठ सिक्न नसकेको बताए। उनले विपदपछि उद्धार, राहत र पुनर्निर्माण कसरी गर्ने भन्ने अनुभवहरू भए पनि पाठ नसिक्नु कमजोरी भएको बताए।
बिर्सनै नहुने कुरा त हामी नेपाल भनेको असाध्यै विपदको जोखिममा परेको मुलुक हो भन्ने कुरा बिर्सिन हुँदैन है। र त्यो पूर्वाधारको चाहिँ निर्माण गर्दा हामीले चाहिँ अब त्यहाँका जो सेवाग्राहीहरूको सुविधाहरू त हेर्छौँ नै, सरकारको बजेट पनि हेर्छौँ, हाम्रो अरू वातावरणीय पक्ष पनि हेर्छौँ। तर के भनेदेखि विपदको बेलामा यो पूर्वाधारले काम गर्छ कि गर्दैन र यो पूर्वाधारलाई यदि कुनै किसिमको क्षति भयो भने त्यसलाई हामी कसरी पुनर्स्थापना गर्छौँ भन्ने त्यो पक्ष चाहिँ हाम्रो एकदमै कमजोर छ।
पूर्वाधारविद थापाले विगतका विपदबाट पाठ नसिक्दा सरकारले बनाउने नीति नियम, कार्यशैली, योजना तर्जुमा गर्दा विपद न्यूनीकरणका विषय प्राथमिकतामा नपरेको बताए। सरकारले पटक पटक त्यस्ता गल्तीहरू दोहोऱ्याइरहेको दावी उनको थियो। उनले पूर्वाधार संरचना बनाउँदा विपदको जोखिम रहेको विषयलाई बिर्सन नहुने बताए। उनले पूर्वाधार निर्माण गर्दा सेवाग्राहीको सुविधा, वातावरणीय पक्ष, सरकारको बजेट हेरिने बताए। सरकारले बनाउने पूर्वाधारहरू विपद जोखिम न्यूनीकरणतर्फ ध्यान नदिँदा विपदमा बढी क्षति हुने गरेको पूर्वाधारविद थापाको भनाइ छ। पूर्वाधार विज्ञ डाक्टर गोविन्द पोखरेलले विपद जोखिम र जलवायु परिवर्तन न्यूनीकरणको लागि काम गर्ने छुट्टै मन्त्रालय बनाउन आवश्यक भएको बताएका छन्। विज्ञ पोखरेलले बाढी पहिरो जस्ता विपद हेर्ने र जलवायु परिवर्तनको असर न्यूनीकरणमा काम गर्ने मन्त्रालय छुट्याउन आवश्यक भएको बताएका हुन्। उनले अधिकार सम्पन्न मन्त्रालय स्थापना गर्दा विपद व्यवस्थापन, उद्धार, राहत र पुनर्निर्माणमा राज्यका सबै निकायहरू लाग्नुपर्ने अवस्थाको अन्त्य हुने बताए। उनले नेपालले संरचना बनाउने र विकास गर्ने शैली, क्रियाकलाप, मापदण्ड, सुशासन र जलवायु परिवर्तन न्यूनीकरणको लागि छुट्टै जलवायु परिवर्तन र विपद व्यवस्थापन भनेर मन्त्रालय छुट्याउनु पर्नेमा जोड दिए।
प्रकृतिको आफ्नो क्रमलाई हामीले डिस्टर्ब गरेर विकास गरेका छौँ। अर्को चाहिँ विश्वमै जलवायु परिवर्तनले गर्दाखेरि अतिवृष्टि, अनावृष्टि, हिम नदी हुनेदेखि लगायत सुक्खा, आगलागी थुप्रै चिजहरू चाहिँ अन्तर्राष्ट्रिय बाह्य कारणले पनि भएको छ। त्यस कारणले दुईटै कारणले गर्दाखेरि नेपाल अब आगामी दिनमा एकदम विपदको जोखिममा पर्ने मुलुकमा झन् झन् बढी हुँदै जानेछ।
पूर्वाधार विज्ञ पोखरेलले विपद र जलवायु परिवर्तन हेर्नको लागि मन्त्रालय स्तरको अधिकार सम्पन्न मन्त्रालय नै खडा गर्नुपर्ने बताए। मन्त्रालयको जलवायु परिवर्तनबाट हुन सक्ने अनुकूलनका काम गर्ने र विपद उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माण गर्ने तथा अन्तर्राष्ट्रिय स्तरमा जलवायु परिवर्तनका कारण भएको असरको क्षतिपूर्ति लिन सक्नुपर्नेमा उनको भनाइ छ। वन तथा वातावरण र गृह मन्त्रालय मातहतमा राख्न नहुने भन्दै त्यसलाई छुट्याउन आवश्यक रहेको बताए। उनले मन्त्रालय बनाएपछि त्योसँग सम्बन्धित निकायहरू प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आएका स्रोतहरू व्यवस्थापन गर्न आवश्यक रहेको बताए। उनले सरकारी निकाय र निजी क्षेत्र कसरी परिचालित गर्ने भन्ने खाका बनाएर मन्त्रालय स्थापना गर्नु अहिलेको आवश्यकता भएको उल्लेख गर्दै भौतिक संरचनाहरू पुनर्निर्माणको लागि सरकारसँग धेरै नीति नियम, मापदण्ड, फ्रेमवर्क मापदण्ड लगायत विपदमा गर्नुपर्ने सबै काम गर्न गाइडलाइन रहेको भए पनि कार्यान्वयन फितलो रहेको बताए। पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच विवाद चर्किएको छ। विवादबारे कोषले पशुपति धर्मशालामा समितिलाई मोहयानी हक पाउने कुनै प्रमाण नभएको दावी गरेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै समितिलाई मोहयानी हक पाउने कुनै आधार र प्रमाण नभएको कोषले स्पष्ट पारेको हो। कोषले श्री पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति संरक्षण गर्नु सबैको कर्तव्य हुने बताउँदै यो जग्गामा मारवाडी समितिको मोही हक स्पष्ट गरेको हो। 9 रोपनी भन्दा बढी जग्गामा सेवा समितिले भोगचलन गर्नको लागि गिद्धे नजर लगाएको कोषले आरोप लगाएको छ।
पक्कै पनि भगवान पशुपतिनाथको सम्पत्ति जुन गौशाला धर्मशाला अवस्थित छ, त्यो जग्गा 9 रोपनी भन्दा पनि बढी छ। त्यो जग्गामा मारवाडी समुदायको तर्फबाट आँखा लगाएको विषय चाहिँ एकदम जगजाहेर छ, यहाँहरूले बुझ्नुभएको छ।
पत्रकार सम्मेलनमा कोषका पदाधिकारीहरूले पत्रिकामा विज्ञापन प्रकाशित गर्ने र शक्ति केन्द्रमा धाएर मोही कायम हुन नसक्ने दावी समेत गरे। मारवाडी सेवा समितिले पशुपति गौशाला धर्मशालामा मोहयानी हकका लागि दावी गरेपछि कोषले आधिकारिक धारणा सार्वजनिक गरेको हो। काठमाडौँ जिल्ला अदालतले केही दिन अघि मात्रै कोष र समितिबीचको गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएको थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साल साउन 17 गते मारवाडी सेवा समितिसँग भएको सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको रिटमा अदालतले दाबी नपुग्ने फैसला गरेको थियो, तर उनीहरूले धर्मशाला खाली गर्न मानेका छैनन्। सीमा क्षेत्रमा चाडपर्वमा हुन सक्ने हात हतियार र विस्फोटक पदार्थ तथा लागु औषधको ओसार पोसार रोक्न भन्दै रूपन्देहीको नेपाल भारत सीमा नाकामा सशस्त्र प्रहरीले K9 team परिचालन गरेको छ। तालिम प्राप्त दुईवटा कुकुर र त्यसमा दखल राख्ने 5 जना सशस्त्र प्रहरीको टिम परिचालन गरी सीमामा निगरानी बढाइएको हो। सशस्त्र प्रहरीका अनुसार डेजीले हात हतियार र विस्फोटक पदार्थ भएको सुँघेर थाहा पाए पछाडि हटेर आफू सुरक्षित भएर बस्छ। यस्तै सायराले लागु औषध भएको पत्ता पाए भुकेर जानकारी दिन्छ।
अनि डगले सुन्ने र सर पछाडि हटेर बस्छ सर, आफू सेफ भएर पछाडि आएर बस्छ। बसेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसमा केही न केही विस्फोटक पदार्थ हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भने अब हाम्रो यो साया नाम गरेको डगले जुन लागु औषध पत्ता लगाउँछ, उसले चाहिँ कुनै पनि सामान अथवा कुनै पनि ठाउँमा लागु औषध छ भने उसले चाहिँ भुकेर कोतारेर भुकेर उसले चाहिँ सङ्केत गर्दछ, यहाँ केही हुनसक्छ है भनेर उसले चाहिँ सङ्केत गर्छ। त्यही अनुसार अब ह्यान्डलर अनि वरिपरि रहेको हाम्रो सुरक्षासँग सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यसमा अब चेक जाँच गरेर छ छैन यकिन गर्नुपर्छ।
पर्वहरूको समयमा सीमा क्षेत्रमा बढाइएको निगरानीले लागु औषध र हात हतियार तथा विस्फोटक पदार्थ भित्रिन रोक्ने विश्वास गरिएको छ।
यो टिमलाई चाहिँ अब सङ्गठनात्मक हिसाबले लबिङ गरेर यसलाई चाहिँ निरन्तरता दिन सक्यो भने धेरै राम्रो हुन्छ। जस्तो भिभिआइपी मुभमेन्टका कुराहरू हुन्छ कि यावतका कुराहरू अन्य विषयहरूमा पनि हामीले यसलाई चाहिँ जसरी हामीले एउटा चाहिँ पर्मानेन्ट एउटा चाहिँ त्यो के अरे वाक थ्रु गेट राखेर जहाँ जहाँ हुन्छ त्यही एजेन्ट होइन बेसिसमा हामीले चाहिँ परिचालन गरिरहेको छौँ। त्यसै गरी यो टिम पनि रह्यो भने एउटा सङ्गठनको चाहिँ यसले ओज पनि बढाउँछ, अनेस्टली भन्दाखेरि सङ्गठनको ओज पनि बढाउँछ। र सुरक्षामा के छ भने डग स्निफिङको चाहिँ त्यो सिस्टम पनि छ है भन्ने भएपछि त्यसले मान्छेहरूमा अलिकति त्यो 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 क्रिमिनल एक्टिभिटी गर्ने पक्षहरू अलिकति हच्किन्छन्।
अब यो स्निफिङ डगको कारणले गर्दाखेरि भोलिका दिनमा सीमामा घट्ने कतिपय घटनाहरू, स्पेसली ड्रगसँग सम्बन्धित, हात हतियार गोलीगट्टासँग सम्बन्धित चाहिँ हाम्रो डग त्यसमा स्पेसलाइजेसन भएको हुनाले त्यस्ता सीमा अपराध नियन्त्रण गर्नुको लागि चाहिँ यो यस्ता खालका स्पेसलाइज डगले चाहिँ भोलि प्रभावकारी रूपमा कार्य सम्पादन गर्यो भने समग्र रूपमा रूपन्देही जिल्लाको सीमा अपराधमा चाहिँ समयमै नियन्त्रण हुने र समयमै कतिपय आपराधिक गतिविधिहरू चाहिँ मा चाहिँ नियन्त्रण हुने चाहिँ हामीले त्यो अपेक्षा राखेका छौँ।
चाडपर्वमा भिडभाड र सीमा क्षेत्रमा आउजाउ बढी हुँदा हुन सक्ने जोखिमलाई रोक्न भन्दै सशस्त्रले 24 घण्टा K9 team मार्फत सीमा निगरानी सुरु गरेको छ। नेपालमा सशस्त्र प्रहरीले काकडभिट्टामा K9 team मार्फत सीमा निगरानी गर्दै आएको छ। यसपछि रूपन्देहीमा यसको अभ्यास थालिएको हो।
बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आउने भारतीय र तेस्रो मुलुकका पर्यटकको संख्यामा वृद्धि भएको छ, तर आन्तरिक पर्यटक आगमन भने घटेको छ। भारत तथा तेस्रो मुलुकका पर्यटक वृद्धि भइरहँदा बसाई अवधि भने बढ्न सकेको छैन, जसले गर्दा भैरवा लुम्बिनी क्षेत्रका पर्यटक व्यवसायीले यसबाट खासै लाभ लिन सकेका छैनन्। पछिल्लो समय लुम्बिनीमा भइरहेका धार्मिक तथा आध्यात्मिक गतिविधिले पनि भारतीय पर्यटकलाई आकर्षित गरेको छ, तर सडक सञ्जालका कारण आन्तरिक पर्यटक भने घटिरहेका छन्।
लुम्बिनीमा अहिले चाहिँ आन्तरिक पर्यटकहरू करिब 4%ले घटिराखेको स्थिति छ गत वर्षको तुलनामा यही महिनासम्ममा। भनिसकेपछि अब इन्डियनहरूको चाहिँ राम्रै बढेको छ, करिब 13%ले बढेको छ इन्डियनहरू। र तपाईँको सबैभन्दा राम्रो बढेको भनेको चाहिँ पासपोर्ट होल्डरहरू, तेस्रो मुलुकका पर्यटकहरू चाहिँ 113%ले बढेका छन्।
व्यवसायीका अनुसार लुम्बिनीमा पर्यटक भुलाउने गतिविधि नहुँदा 90% पर्यटक उसै दिन फर्कने गर्दछन्। लुम्बिनीमै बस्ने विदेशी पर्यटक पनि अधिकांश गुम्बाहरूमा बस्दा लाभ उठाउन नसकेको व्यवसायीको बुझाइ छ।
आज पर्यटन व्यवसायमा जति पनि व्यवसायहरू लाग्नु भएको छ त्यसको अवस्था हेर्दाखेरि अहिले लुम्बिनीमा लगानी गर्ने भएका जति पनि पर्यटन व्यवसायहरू यहाँ आउने पर्यटकहरूलाई लुम्बिनीमा बसाउन नसकेको हुनाले, हामीले एक रात पनि उहाँहरूलाई बसाउन नसकेको हुनाले चाहिँ त्योले गर्दाखेरि यहाँको व्यवसायहरू धराशायी हुँदै जाने र आउने दिनहरूमा पनि लुम्बिनीमा वातावरण यस्तै रह्यो र यहाँको वातावरण हामीले बनाउन सकेनौँ भने लुम्बिनीमा आउने पर्यटकहरूलाई लुम्बिनीमा बसाउन नसक्दाखेरि यहाँ व्यवसायको वातावरण पनि नबन्ने र व्यापार पनि खस्कँदै जाने भएको हुनाले चाहिँ एकदमै गाह्रो अवस्थामा अहिले यहाँ पर्यटन व्यवसायहरू हुनुहुन्छ।
हाम्रो जन्मस्थलमा जम्मा करिब 1,77,000 1,75,000 भन्दा बढी चाहिँ बुद्धिस्टहरू आउन नसकेको अवस्था छ। त्यो भनेको विशेष गरेर चाहिँ हाम्रो यो क्रस बोर्डर टुरिज्मको जुन एउटा धारणा छ, जस्तो हाम्रो चाहिँ नि यो सुनौली बोर्डर भएर यो बेलैया बोर्डरबाट जुन असङ्ख्य पर्यटकहरू आउँछन् होइन, हाम्रो लुम्बिनीमा चाहिँ नि भगवान् बुद्धको दर्शन गर्नलाई, त्यहाँ ध्यान गर्नलाई, त्यो आउने हाम्रो पहिलो नाका नै कस्तो छ भन्दाखेरि एकदमै अस्तव्यस्त भएको अवस्था छ। र त्यहाँ जति पनि हाम्रा चाहिँ नि भन्सार छ, अध्यागमन कार्यालय लगायतहरू, हामीले दिनुपर्ने सुविधाहरू, एउटा राज्यले दिनुपर्ने सुविधाहरू, त्यो सुविधा नभएको हुनाले अहिले हाम्रो न्यून पर्यटकहरू चाहिँ आउने गरेको चाहिँ लुम्बिनीमा हामीले पाएका छौँ।
बुद्ध जन्मस्थल लुम्बिनीमा सन् 2024को जनवरीदेखि सेप्टेम्बरसम्म 9 महिनाको अवधिमा भारतीय र तेस्रो मुलुकका पर्यटक आगमन राम्रो देखिएको हो। यो अवधिमा आन्तरिक बाहेक भारतीय र तेस्रो मुलुकका 2,49,641 पर्यटक लुम्बिनी घुमेका छन्। लुम्बिनी विकास कोषका अनुसार पछिल्लो 9 महिनामा भारतबाट 1,85,468 जना पर्यटक लुम्बिनी घुम्न आउँदा तेस्रो मुलुकका 64,173 यहाँ आएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको। पर्वतको मोदी गाउँपालिकाले स्थानीय पाठ्यक्रम बनाएर सामुदायिक विद्यालयमा अनिवार्य गरेको छ। गाउँपालिकाले स्थानीय संस्कृति, सिप, कला, कौशल तथा मौलिक प्रथा, परम्परा, जात जाति, टोल बस्ती र भूगोलको बारेमा पुस्तक बनाएर विद्यार्थीहरूलाई निशुल्क उपलब्ध गराएको हो। बालबालिकाहरूलाई आफ्नो स्थानको पहिचान दिलाउन, व्यवहारिक बनाउन स्थानीय पाठ्यक्रम महत्त्वपूर्ण हुने शिक्षकको विश्वास छ।
सकेसम्म यहाँका वस्तुगत कुराहरूलाई पाठ्यक्रममा समावेश गरेर सकेसम्म व्यावहारिक बनाउने प्रयास चाहिँ भएको छ। स्थानीय पाठ्यक्रमको जुन मस्कत थियो त्यो मस्कतलाई सकेसम्म समेटेर उजागर गर्ने गरी पाठ्यक्रम निर्माण र त्यसकै आधारमा पाठ्यपुस्तक तयार गर्ने काम भएको छ।
57 सामुदायिक विद्यालय रहेको गाउँपालिकाले 1 कक्षादेखि 8 कक्षासम्म 2500 विद्यार्थीलाई लक्षित गरेर पाठ्यक्रम बनाएको हो। चालु शैक्षिक सत्रमा कक्षा 1 देखि कक्षा 3 सम्म अध्ययनरत 1200 बालबालिका हात हातमा निशुल्क रूपमा स्थानीय पुस्तक पुर्याइएको छ।
आगामी शैक्षिक सत्रदेखि कक्षा 4, 5 र त्यस लगत्तै कक्षा 6, 7, 8 को पाठ्यपुस्तक पनि यहाँको माटो र बाटोलाई चिन्ने गरी र जनजीवन र जनजीविकासँग विद्यालयलाई जोड्ने हिसाबले हामी पाठ्यपुस्तक पाठ्यक्रममा आधारित रहेर पाठ्यपुस्तक लेखनको कार्य, प्रकाशनको कार्य गरिरहेका छौँ।
स्थानीय माटो बाटो, जनजीविका, संस्कार संस्कृति, जनजाति, आदिवासी, सोरठी, कौरा, स्थानीय उद्यम, नेपाली कागज, अल्लो प्रशोधन, कृषि, ट्राउट, ढाका, भवरकोट खुल्ला, पशुपालन, अलैँची खेती लगायतका विषयवस्तु पाठ्यक्रममा समेटिएका छन्। गाउँपालिकाले पाठ्यक्रम निर्माण, लेखन र छपाईमा 12 लाख खर्च भएको जनाएको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। नेपाली बजारमा सुनको मूल्यले फेरि कीर्तिमान कायम गरेको छ। बुधबार सुनको भाउ अघिल्लो दिनको तुलनामा 1300 रुपैयाँले बढेर हालसम्मकै उच्च प्रति तोला 1,61,800 रुपैयाँ कायम भएको हो। यसअघि असोज 18 गते 1,61,300 रुपैयाँ उच्चतम मूल्य कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला 25 रुपैयाँले बढेको छ। अघिल्लो दिन तोलाको 1925 रुपैयाँ रहेको चाँदी आज 1950 रुपैयाँ कायम भएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगम सञ्चालक समितिको हिजो बसेको बैठकले हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1, डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ वृद्धि गरेको हो। मूल्य समायोजनसँगै पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 156 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 158 र तेस्रो वर्गमा 159 तथा डिजेल र मट्टीतेल पहिलो वर्गमा 148 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 150 र तेस्रो वर्गमा 151 रुपैयाँ कायम भएको छ। निगमले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज, दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल स्थित डिपोलाई वर्गीकरण गरेको छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले कोरोला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताएका छन्। कोरोला नाकाको भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कोरोला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताएका हुन्। उनले कोरोला नाका नेपालको लागि नाका भएको बताउँदै कोरोला नाका नेपाल, भारत र चीनलाई जोड्ने सबैभन्दा नजिकको नाका भएकाले नेपालले दुवै देशसँग फाइदा लिन सक्ने अध्यक्ष ढकालको भनाइ छ।
चाहिँ जुन व्यावसायिक एक्टिभिटीको हिसाबले, टुरिज्म प्रमोसन गर्ने हिसाबले र हाम्रा व्यावसायिक एक्टिभिटीहरू नेपालमा चाहिँ हुने हिसाबले पनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ नाका चाहिँ रहेको चाहिँ छ। अब यो अलरेडी दुईटा सरकारबिच चाहिँ यो नाका खोल्ने चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ भइसकेको चाहिँ हिसाबले मलाई लाग्छ हामीहरूको पूर्वाधार चाहिँ हुँदा बित्तिकै जुन अब सडकको चाहिँ पूर्वाधार अलरेडी बनिसकेकै चाहिँ छ र त्यहाँ जुन भन्नाले इमिग्रेसनमा र भन्सारको चाहिँ लगायत त्यहाँको जुन नाकाको जुन एउटा बेसिक पूर्वाधार चाहिँ सरकारले बनाउँदा बित्तिकै यो चाहिँ भन्नाले तुरुन्तै एक्टिभिटीहरू चाहिँ बढ्छ भन्ने नै मेरो चाहिँ भनाइ हो।
अध्यक्ष ढकालले सडक पूर्वाधारको हिसाबले सुनौलीदेखि कोरोलासम्म नै पुगेको तर अन्य आधारभूत पूर्वाधार बनाउन नेपालले नसकेको गुनासो गरे। अधिकांश सडकहरू पनि कालोपत्रे भइसकेकाले सरकारले उच्च महत्त्व दिएर कोरोला नाकामा पूर्वाधार निर्माण बढाउनु पर्ने बताए। पोखरा पुगेका अधिकांश पर्यटकको रोजाई कोरोला नाका हुने गरेको भन्दै पर्यटन, व्यापार र आर्थिक गतिविधि बढाउनको लागि महत्त्वपूर्ण हुने दावी अध्यक्ष ढकालले गरे। चीनको तर्फबाट मात्रै नाकामा पूर्वाधार तयार भइसकेको तर नेपालले छिटो गरी पूर्वाधार तयार गर्न नसक्दा आर्थिक क्रियाकलापमा क्षति भइरहेको उनको भनाइ छ। साना तथा मझौला व्यवसायीहरूले न्यून ब्याजदरमा बिना धितो ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। कोभिड महामारीपछिको आर्थिक मन्दीको चपेटामा परेका साना तथा मझौला व्यवसायले गति लिन नसकेको भन्दै उनीहरूले बिना धितो न्यून ब्याजदरमा ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका हुन्। उनीहरूले कच्चा पदार्थको अभाव हुँदा आवश्यक सामग्री उत्पादनमा कठिनाई भएको र उत्पादित सामग्रीले पनि बजार पाउन नसक्दा व्यवसायीहरूले चरम नोक्सानी बेहोर्नु परेको गुनासो गरेका छन्।
अहिलेको परिस्थितिमा ब्याङ्कले हामीलाई लोन दिइरहेको छैन, ब्याङ्कले लगानी गरिरहेको छैन, ब्याङ्कले लगानी गरे तापनि फर्काउने स्थिति पनि छैन। अहिले बजार व्यवस्थापन पनि छैन, बजारमा बजार भाउ पनि छैन र हामीलाई चाहिँ सरकारले भनौँ न, हामीलाई सरकारले चाहिँ नि कुनै प्रकारको सुविधा व्यवस्थापित गरे पनि छैन।
हाम्रा जति पनि उत्पादनहरू छन् त्यसलाई अब विदेशमा सप्लाई गर्न सक्यो भने अब हाम्रो पनि अलिकति आर्थिक अवस्था उठ्ने हैन।
अलिकति देशमा तपाईँको विदेशी मुद्राहरू पनि भित्रिने, त्यसले गर्दाखेरि व्यापारीलाई पनि फाइदा र देशलाई पनि फाइदा हुने चाहिँ मैले देखेको छु।
व्यवसायीलाई आफ्नो उत्पादनको बजार व्यवस्था र सर्वसुलभ कच्चा पदार्थको उपलब्धताको विषय नै मुख्य चुनौती रहेकाले त्यसतर्फ प्रदेश सरकारले गम्भीर चासो राखेको जनप्रतिनिधिको भनाइ छ।
विदेशबाट कच्चा पदार्थ कसरी आउँछ भन्ने कुराहरू हाम्रो कतिपय उद्यमी महिला तथा युवाहरूलाई पनि जानकारी छैन। त्यसको लागि चाहिँ सरकारले चाहिँ कच्चा पदार्थ चाहिँ हाम्रो देशमा भित्राइदिएको अवस्थामा र त्यस्ता खालको नीति नियमहरू बनाइदिएको अवस्थामा चाहिँ उहाँहरूलाई असाध्यै सहज हुन्थ्यो भन्ने मलाई लागेको छ।
सरकारले साना तथा मझौला व्यवसायीका लागि बिना धितो 15 देखि 10 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था गरेको भए पनि व्यवसायीले यो सुविधा सहज रूपमा प्राप्त गर्न सकेका छैनन्। व्यवसायीले बैंकले विभिन्न किसिमका झन्झटिला प्रावधान राखेको गुनासो गर्दै आएका छन्। उनीहरूले ऋणको सीमा तोक्न नहुने तर्क पनि गर्दै आएका छन्। अबको पालो कृषि खबर। सिन्धुली सदरमुकाम सिन्धुली माडीमा अवस्थित बागवानी विकास केन्द्रले हिउँदे तरकारीका बिउ बेर्ना उत्पादन तथा वितरण गर्न थालेको छ। बागवानी विकास केन्द्रले सिन्धुलीमा सबै खाले तरकारीहरूको बिउ संरक्षण र खेती विकासका काम काजहरू सञ्चालन समेत भइरहेका छन्। करिब 7 हेक्टर अर्थात् 11 बिघा क्षेत्रफलमा फैलिएको सिन्धुली माडी स्थित बागवानी विकास केन्द्रमा उत्पादन भएका तरकारी तथा कन्दमूलहरूको बिक्री वितरणबाट वार्षिक रूपमा 50 लाख आम्दानी हुने गरेको जनाइएको छ। बागवानी विकास केन्द्रले काउली, बन्दा, ब्रोकाउली, गोलभेडा, खुर्सानी लगायत लहरे तरकारीहरूको बिउ बेर्नाहरू स्थानीय किसानहरूलाई सरल दर रेटमा बिक्री वितरण गर्दै आएको छ। बागवानी विकास केन्द्रबाट काउली, खुर्सानी, बन्दागोपी, मुला, रायो, सिमी, प्याज जस्ता हिउँदे तरकारीका बिउ तथा बेर्ना किनेर आफ्नो खेतीबारीमा लगाउने स्थानीय किसानहरूले सोही बजारबाट बिउ बेर्ना खरिद गर्दै आएका छन्। सिन्धुली जिल्लामा स्थानीय किसानहरूले उत्पादन गरेका तरकारीहरू जिल्ला सदरमुकाम सिन्धुली माडी, भिमान, खनिया खर्क, खुरकोट लगायतका बजारहरूमा बिक्री वितरण हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश नृपध्वज निरौला विरुद्ध दुईवटा उजुरी परेका छन्। एकजनाले आफै उपस्थित भएर उजुरी दिएका छन् भने अर्को उजुरी इमेल मार्फत आएको संसदीय सुनवाई समितिले जनाएको छ। नित्यानन्द पाण्डे विरुद्ध भने उजुरी नपरेको समितिले जनाएको छ। अन्तर्व्यवस्थापिका संघको महासभामा सहभागी हुन स्विजरल्यान्डको जेनेवा पुगेको नेपाली र चिनिया प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल नेतृत्वको नेपाली संसदीय टोली र चिनिया जनकङ्ग्रेसका शिक्षा, विज्ञान, संस्कृति एवं स्वास्थ्य समिति उपाध्यक्ष थ्यान सुइजन नेतृत्वको चिनिया टोलीबीच द्विपक्षीय हितमा कुराकानी भएको हो। काठमाडौँको गोकर्णेश्वर 6 नयाँ बस्तीमा सुर्खेतको लेकबेसीका होमबहादुर फौजा मगरको कुटपिटबाट हत्यामा संलग्न 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँचथरका अमृत मगर, सिन्धुपाल्चोकका भुवन श्रेष्ठ र इलामकी विमला भट्टराई रहेका छन्। उनीहरूलाई कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। विराटनगरमा होटल सञ्चालकमाथि खुकुरी प्रहार भएको छ। विराटनगरको भूमि प्रशासन चोकमा रहेको मुन होटल तथा गीत गजलका सञ्चालक दिलीप कुमार भगतमाथि खुकुरी प्रहार भएको हो। खुकुरी प्रहारबाट देब्रे हात र शरीरको अन्य भागमा चोट लागेका उनको कोशी अस्पतालमा उपचार भइरहेको छ। हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। अपराह्न सबै प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 4 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 33 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।